सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईहरुसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईहरुसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईहरुले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईहरुलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाई हाम्रो भेट त्यतै हुनेछ।
सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु। म हेमलाल घरती मगर, म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जसमध्ये एउटा प्लसको मार्क छ, त्यसलाई न्यू प्रोजेक्ट पनि भन्ने गरिन्छ, जसमध्ये त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र म क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो बनाउँदैछौँ त्यो आधारमा फ्रेम चुज गर्नुपर्ने हुन्छ। जसमध्ये यस्तो खालको जुन भिडियो बनाउँदैछौँ त्यसको लागि हामीहरूले प्रयोग गर्ने फ्रेम भनेको 16:9 एस्पेक्ट रेसियोवाला फ्रेम हो। त्यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यता धेरै अप्सनहरू हुन्छन्, जसमध्ये मिडिया भन्ने अप्सनमा क्लिक गरेर हामी भित्र जान्छौँ। भित्र गइसकेपछि एउटा ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ, जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन। त्यसपछि यसको 12-15 सेकेन्ड आवश्यकता अनुसार तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि ओके गरियो। ओके गरिसकेपछि जुन तपाईँले देख्नु भएको छ मास्टर बल्छीहरूले हेर्दै गरेको ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये अर्को लेयर भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि मैले त्यो ग्रीन स्क्रिन भिडियो एड गरेको छु। तपाईँले पनि यसरी एड गर्नुहोला। र यो भिडियो तपाईँहरूले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। यसै भिडियोको डिस्क्रिप्सनमा मैले ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, त्यसलाई क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीले यसै भिडियोको अन्तिममा थोरै डाउनलोड सम्बन्धी जानकारी दिएको भिडियो क्लिप्स राखिदिन्छु, त्यो हेरेर डाउनलोड गर्न सक्नुहुनेछ। र कैँचीको छेउको बक्स जुन देख्नु भएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता धेरै अप्सन खुल्छन्, जसमध्ये पहिलो अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि खास गरी यो ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गराउनको लागि मात्रै, अरू केही होइन। त्यसपछि जुन ग्रीन स्क्रिन देखिराख्नु भएको छ त्यसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले अहिले भर्खरै एड गरेको ग्रीन स्क्रिनलाई क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये क्रोमा की भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि माथि इनाबेल भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिन्छौँ। जुन तपाईँले देख्नु भएको छ ग्रीन स्क्रिन हटेको छ, मैले ब्याकग्राउन्डमा कलर राखेको त्यो कलर देखिएको छ। र तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी प्रष्ट देखाउनु पर्ने हुन्छ र तपाईँले थोरै सेटिङ मिलाउन सक्नुहुन्छ आफ्नो तरिकाले र ओके गर्नुहोस्। त्यसपछि यसको माथि तपाईँले कसको भिडियो एड गर्ने हो त्यो आधारमा तपाईँले आफ्नो आफ्नो साथीहरूको जसको पनि भिडियो एड गर्न सक्नुहुनेछ। र भिडियो एड गर्नको निम्ति एउटा जानकारी दिँदैछु कसरी एड गर्ने भन्ने बारेमा एउटा भिडियो एड गरेर। त्यसको लागि फेरि लेयर भन्ने अप्सनमा हामी जान्छौँ, त्यसलाई क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सन खुल्छन् अघि नै चाहिँ, त्यसमध्ये मिडिया भन्ने अप्सनमा क्लिक गरेर हामी भित्र जान्छौँ। भित्र गइसकेपछि ग्यालेरी खुल्छ। त्यसपछि हामीले एउटा भिडियो एड गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूमाझ एउटा एड गरेर देखाउँदैछु, जुन भिडियो तपाईँले पनि यो तरिकाले एड गर्नुहोला। र मोबाइलको पोजिसन अनुसार यो भिडियोलाई मिलाउनु पर्ने हुन्छ। त्यसको लागि यो माथिको जुन देख्नु भएको छ घुमाउन मिल्ने, त्यसमा समाएर यसरी घुमाइदिनुहोस्। घुमाइसकेपछि यो जुन तलको एरोमा समाएर यसको साइड ठुलो बनाइदिनुहोस्। त्यस थोरै यहाँ लिएर आउनुहोस्। त्यसपछि यता थ्री डट भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि सेन्ड टु ब्याक भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले यसलाई आवश्यकता अनुसार ठ्याक्कै फ्रेमभित्र मात्रै राख्न सक्नुहुनेछ। यत्तिकै आवश्यकता अनुसार तपाईँले यहाँनिर राखिदिनुहोस्। त्यसपछि भिडियो मैले राखिसकेको छु, यो ब्याकग्राउन्डलाई अलिकति पछिसम्म राखिदिनुहोस्।
यो ग्रीन स्क्रिनको बराबरमा। त्यसपछि भिडियो तयार भइसकेको छ, म तपाईँलाई थोरै प्ले गरेर देखाइदिन्छु। र कपिराइट आउँछ, त्यसले गर्दा मैले यसको साउन्ड म्युट गरिदिन्छु र तपाईँहरूलाई म देखाउँछु। र जुन तपाईँले देखिरहनु भएको छ यस्तो खालको भिडियो यो तरिकाले बनाइन्छ काइनमास्टरको माध्यमबाट। र अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। र अब जुन सेभ गर्नको निम्ति यता सेयरको बटन देख्नु भएको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरे त्यसपछि स्पोर्ट भन्ने अप्सन आउँछ। स्पोर्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो हाम्रो भिडियो ग्यालेरीमा सेभ हुन्छ। र योभन्दा पछाडि ग्रीन स्क्रिन भिडियो कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको थोरै भिडियो क्लिप्स छ, त्यो हेर्न नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खुल्छ, त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रीन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ। र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रीन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।